So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ टिकटक अपडेटको बारेमा। टिकटकले 18 वर्ष मुनिका प्रयोगकर्ताहरूलाई ब्युटी फिल्टर प्रयोग गर्न प्रतिबन्ध लगाउने यो निर्णय स्वास्थ्य र मानसिक स्वास्थ्यको सुधारका लागि गरिएको छ। यो प्रतिबन्ध प्रयोगकर्ताको वास्तविकता र आत्मविश्वासमा असर गर्न रोक्न लागि लागू गरिएको हो। टिकटकले युवाहरूको सुरक्षा प्राथमिकता बनाएको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। पर्सा वीरगञ्जका यातायात कार्यालय 18 जना बिचौलियालाई प्रहरीले पक्राउ गरे। पक्राउ परेकाहरूले सेवाग्राहीलाई काम छिटो छरितो गर्ने, अनाधिकृत रूपमा काम गराउने नियमको उल्लङ्घन गर्न आरोपमा लागेको। प्रहरीले प्रहरी टोली भेट्ने बहानामा पक्राउ गरेका हुन्। उन्मुक्ति विरुद्धका कसुरमा थप अनुसन्धान भइरहेको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। सिन्धुलीका प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्सबाट प्रहरीले 2 जनालाई ब्राउन सुगर सहित पक्राउ गरेको छ। बर्दिवासबाट एम्बुलेन्समा ब्राउन सुगर बरामद भएपछि दुवैजनालाई नियन्त्रणमा लिएको हो। सुरक्षा टोलीले बीपी राजमार्गमा ब्राउन सुगर बरामद भएपछि चालकसहित पक्राउ गरेको। अन्यका संलग्नतासँगै थप अनुसन्धान गर्न भएको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। साउथ कोरियामा 100 वर्ष यताकै बढी हिउँ परेको छ भने त्यहाँको जनजीवन प्रभावित हुनुको साथै 3 जनाको मृत्यु भएको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। नेपाल प्रहरीले रवि लामिछानेलाई र मामिलाको बारेमा अझै जाँचका लागि काठमाडौँ ल्याएको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। तेल भिसा एक नयाँ नेपाली चलचित्र हो जसमा विपिन कार्की, वर्षा राउत, रिचा घिमिरे लगायतका कलाकारहरू छन्। चलचित्रको हालको रिलिजपछि दर्शकबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। चलचित्र चर्चा र रुचि प्राप्त गर्दै आएको छ, जसले दर्शकहरूलाई रमाइलो छाप छोडेको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा मङ्सिर 17 गते कुल 87 सदस्यीय भ्रमण टोली चीन जानेछन्। सरकारी खर्चमा जाने 39 जना र निजी खर्चमा 48 जना जाने रहेका छन्। आजै प्रधानमन्त्रीको भ्रमणको तयारी गर्न परराष्ट्र मन्त्री आर्जु राणा देवा चीन जानुभएको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। विशेष अदालतको सुरक्षा मुद्राको केन्द्रको पूर्व कार्यकारी निर्देशक विकल पौडेल र पूर्व निर्देशक फल श्रेष्ठलाई 8 वर्षको कारावास र प्रतिजना 2-2 लाख रुपैयाँको जरिवाना सुनाएको छ। निर्णय विशेष अदालतको अध्यक्ष तेज नारायण कुँवर र न्यायाधीशहरू खुशी प्रसाद थारू, रितेश थापाको संयोजन गरिएको थियो। उनीहरूको भ्रष्टाचार मुद्दामा 30 अक्टोबर दोषी ठहर गरिएको थियो, जसको सम्बन्धमा उत्पाद शुल्कका स्टिकरहरू मुद्रामा गरिएको थियो। पूर्व प्रमुख सचिव वैकुण्ठ आर्यलाई मुद्दामा मुक्त गरिएको छ। आयोगले 23 जुनमा 12 जना विरुद्धलाई मुद्दा दायर गरेको थियो, जसमा सो 3 जना समेत रहेको छ। न्यायालयले आरोपीहरूबाट 3.86 लाख रुपैयाँ फिर्ता गर्न लागि निर्देशन दिएका छन्। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। प्रहरीले हनी ट्र्याप योजनामा सम्मिलित भएका 3 व्यक्तिहरूसँगको कार्यालय दाबी गरी तिनीहरूलाई काठमाडौँ उपत्यका विभिन्न स्थानमा केही चिकित्सीय सेवा प्रदायीहरूलाई बहिष्कार गर्ने शक्ति नायक संयोजनसँग जडाइएको धम्कीको कारोबारमा गिरफ्तार गरेकी छन्। वकिल अनुसार केही जोडीहरू पछाडि छ र दुई अर्का वयस्क स्त्री हुन जुन 25 वा 30 वर्षका हुन्। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेट। नेप्से सूचक बुधबार 8.30 अङ्क घटेर 2748 बिन्दुमा झर्यो। दैनिक कारोबार पनि 9.31 अर्ब रुपैयाँबाट घटेर 8.54 अर्ब रुपैयाँमा सीमित भयो। 50 कम्पनीको सेयर मूल्य बढेको भए पनि 194 कम्पनीको मूल्य घट्यो। ट्रेडिङ समूह भने विष्णु बजार कम्पनीको 10% वृद्धिको कारण 9.25 प्रतिशतले बढ्यो। अन्य क्षेत्रहरू मिश्रित रहे। विकास बैंक सूचक 1.05 प्रतिशतले बढ्यो र जीवन बीमा 0.47 प्रतिशतले बढ्यो। तर बैंकिङ, वित्त, होटल तथा पर्यटन, जलविद्युत, लगानी, उत्पादन, लघुवित्त, निर्जीवन बीमा र अन्य क्षेत्रहरू घटे। विष्णु बजार कम्पनी भिन्न नेपाल लघुवित्त र सपोर्ट लघुवित्तको मूल्य 10 प्रतिशतले बढ्यो। अन्य उल्लेखनीय लाभकर्ताहरूमा 5 power life insurance corporation Nepal, Janaki finance र मितेरी विकास बैंक थिए। घट्नेतर्फ मानुषी लघुवित्तको सेयर मूल्य 10 प्रतिशतले घट्यो। त्यसपछि अप्पर स्याङ्गे हाइड्रो पावर र कर्णाली विकास बैंक थिए। कारोबारको हिसाबले Excel development bank, Nepal finance, Miteri development bank, Janaki finance र नगदी ग्रुप पावर अगाडि थिए। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। 3 चिनिया नागरिकहरू र 5 नेपाली नागरिकहरू 12 1 सुनसरी एकै छातीमा एक नेपाली छोरीलाई चिनिया नागरिकसँग विवाह गर्न प्रयास गर्दै नेपाल प्रहरीले धिक्कार गरेको थियो। 3 चिनिया नागरिक ट्राभल भिजा लिएर नेपाल आएका थिए। नेपाल प्रहरीले प्रारम्भिक अनुसन्धानले यो घटना चिनिया दलको भाग छ, जसले नेपाली छोरीलाई विवाहमा लुभाउने र पछि तिनीहरूलाई चीनमा तिर्सना गर्ने अवस्थामा आउने भन्दै खोजेको छ, जसमा मांस व्यापार समेत समावेश गरिएको छ। अरेस्ट भएका चिनिया नागरिकहरूको परिचय पनि गराएको छ। चाहिँदा लामो समयदेखि नेपाली नागरिकताको अधिकार प्राप्त गरेका चिनिया नागरिकहरू विभिन्न अपराधी क्रियाकलापहरू जस्तै सोना समाचार, साइबर अपराध, मानव तस्करी र ड्रग्स तस्करीसँग जडान गरेको छ। प्रशासनले यस्ता व्यापारीहरू यदि नेपाली नागरिकता प्राप्त गर्ने अनुमति पाउनुहुन्छ भने यी व्यक्तिहरूले नेपालीका लागि सुरक्षा खतरा प्रस्तावित गर्दछ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेट। दुर्घटना न्यूनीकरण गर्न गोरु सिंगे सन्धि खड्क सडकमा सञ्चालन हुने टिप्परलाई टाइम कार्ड लागू गरिएको छ। हिजोदेखि लागू हुने गरी नरपानीदेखि डोहोटोसम्मको 38 किलोमिटर सडकमा जाँदा 4 घण्टा र फर्कदा डोहोटोबाट नरपानीसम्म 2.5 घण्टाको समय कायम गरिएको छ। र आजको न्युज यतिकै, फेरि मिल्नेछु तपाईँलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.